यहाँ हेर्नुहोस्, फेरि हिउँ परेको छ यो ठाउँमा चाहिँ। हेर्नुहोस्, एकदमै सेतो भएको छ। यसरी हेर्नुहुन्छ भनेदेखि पारी हिमालमा चाहिँ टन्न हिउँ परेर फेरि चिसो बढाएको छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। मेरो पछाडि हेर्न सक्नुहुन्छ यहाँहरूले, एकदमै हिउँले फेरि हिमालहरू डाँडाहरू एकदमै सेतो भएको छ। त्यसको साथै चिसो पनि एकदमै धेरै बढेर आएको छ। स्याउका बुट्टाहरूमा हेर्नुहुन्छ भनेदेखि एकदमै हिउँ परेर चाहिँ हैरान छ, काम गर्न सकिन्छ कि सकिँदैन त्यो चाहिँ हेर्नु बाँकी छ। अहिले चाहिँ 8 बजिसकेको छ, काममा जाने बेला पनि हुन लागेको छ। त्यहाँदेखि पारी घाम चाहिँ आउँदैछ, तर हेरौँ के कस्तो रहन्छ अगाडि चाहिँ। मौसम चाहिँ आज सफा रहन्छ होला, किनकि हिजो एक दिनको लागि मात्रै हिउँ पर्ने सम्भावना थियो, त्यो चाहिँ साँझसम्म चाहिँ थिएन। हिजोको भिडियो मैले यहाँहरूलाई देखाएको थिएँ, तर राति चाहिँ सुतेको बेला चाहिँ हिउँ परेछ। बिहान उठ्दै हेर्दाखेरि चाहिँ एकदमै टन्न सेतो भएको थियो। ठिकै छ, आज दिनभरि के कस्तो रहनेछ यहाँहरूको बिचमा त्यो पक्कै पनि यहाँहरूको बिचमा लिएर आउनेछु। त्योभन्दा पहिला म यहाँहरूलाई देखाउनेछु मैले अस्तिको हिउँमा बनाएको त्यो घर के कस्तो रहेको छ, त्यसको उपर यो आजको बरफले चाहिँ के कतिको असर गरेको छ, म गएर यहाँहरूलाई देखाउँछु। आज चाहिँ साँच्चै नै यो चाहिँ स्नो हाउस लागेको छ। अस्ति चाहिँ यहाँबाट मैले हिउँहरू उठाइदिएको थिएँ, त्यति राम्रो चाहिँ देखिएको थिएन। आज चाहिँ हेर्नुहोस्, एकदमै हिजोको त्यो बरफको हल्का परत चाहिँ यसमा बसेको छ। कति राम्रो देखिएको छ, तर ठाउँ ठाउँमा चाहिँ यसमा चाहिँ अब फल पनि परिसकेको छ, त्यस्तै छ। तर हिजो अस्ति परेको जति हिउँ परिदिएको भए अझ दामी देखिन्थ्यो यो घर चाहिँ। तर ठिकै छ, जे जस्तो हिउँ पनि आयो, ठिकै छ। भित्र हेर्नुहुन्छ भनेदेखि भित्र चाहिँ यस्तो भएको छ। अझ पनि यसमा मजबुती छ, तर अब चाहिँ पातलो भइसकेको छ, त्यति छैन यसमा चाहिँ, अब दम चाहिँ छैन। हिजोको त्यो हिउँले चाहिँ यो बरफ पनि हल्का नरम गरिदिएको छ, त्यति ऊ छैन। आज चाहिँ पहलोहरू पनि धेरै देखिरहेको छ। हिजोको साँझसम्म चाहिँ यो पिग्लियो होला सायद बरफ, त्यही भएर ठाउँ ठाउँमा हेर्नुहोस् पहलोहरू पनि थुप्रै भएको छ। ठिकै छ, यस्तै हो। धेरै टिक्यो यो पनि, मैले अस्तिको बरफको पालामा बनाएको थिएँ, धेरै टिक्यो त्यो पनि। जे जस्तो पनि छ, आफ्नो ठाउँमा टिकेको छ। एउटा बनाउने चाहना थियो, त्यो चाहिँ बनाएर रेडी गरेको छु। यहाँहरूलाई देखाइदिउँ। पारी चाहिँ उतातिर चाहिँ घामहरू लागिसकेको छ। हेरौँ अहिले के कस्तो हुन्छ काममा चाहिँ, त्यो चाहिँ म यहाँहरूलाई अहिले देखाउनेछु। अहिले चाहिँ यस्तै छ, मौसम चाहिँ यत्तिकै छ। त्यो वाला साइड हेर्नुहुन्छ भने ऊ पारीको त्यो डाँडामा चाहिँ त्यहाँ चाहिँ हिउँ धेरै परेछ, एकदमै सेतो भएको छ त्यो ठाउँमा चाहिँ। यो वाला साइडमा चाहिँ यस्तै छ, अनि उतातिर पनि हल्का यत्तिकै परेको छ। हामीहरूको यो ठाउँमा चाहिँ हल्का केही मात्रामा चाहिँ हल्का यति जति परेको छ, केही छैन। यो त अहिले एकछिन घाम लाग्यो भने सफा भइहाल्छ। भेट्छु म यहाँहरूलाई अगाडि। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ, अनि मौसम पनि एकदमै सफा भएको छ, घाम लागेको छ एकदमै। हिउँ पनि हेर्नुहुन्छ भनेदेखि हाम्रो यहाँ चाहिँ अब पिग्लिएर गइसकेको छ। तल मैले बनाएको थियो हिउँको घर पनि त्यस्तै छ। अनि हेर्नुहोस्, पारिदेखि पनि धेरै जस्तो हिउँहरू चाहिँ पिग्लिएर गइसकेको छ। अनि उतातिर पनि हल्का हल्का छ। अनि यता नै हेर्नुहोस्, बिहान एकदमै सेतो थियो, अहिले चाहिँ हेर्नुहोस् एकदमै खाली भइसकेको छ। अहिले चाहिँ दिउँसोबाट पर दाईहरूले चाहिँ काम सुरु गरौँ भनेर चाहिँ भन्नुभएको छ। हामी चाहिँ अब कटिङ सुरु गर्न गइरहेका छौँ। के कस्तो हुन्छ म यहाँहरूलाई गएर देखाउनेछु। भेट्छु म यहाँहरूलाई खेतनिर गएर। म चाहिँ खेतमा पनि आइसकेको छु। अब चाहिँ हामीहरू कटिङको काम स्टार्ट गर्न गइरहेका छौँ। हिजो छोडेका थियौँ, यहीँबाट नि हामीहरूले आज चाहिँ सुरु गर्न लागेका छौँ। यता चाहिँ भान्जाहरूमाथि चाहिँ उहाँहरू चाहिँ गइसक्नु भएको छ ठुलो बुटामा। अनि दाइ चाहिँ यता पछाडि हुनुहुन्छ। ठिकै छ, आज चाहिँ हामी अगाडि काम चाहिँ कन्टिन्यू अगाडि गर्नेछौँ। के कस्तो रहनेछ आज दिनभरि यहाँहरूलाई अगाडि देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा।
यतिखेर चाहिँ साँझको 5 बजिसकेको छ अनि हामीहरूको पनि अब छुट्टी गर्ने बेला पनि भइसकेको छ। आज चाहिँ हामीहरूले हाफ डे पछि चाहिँ काम सुरु गरेका थियौँ। केही एरियामा चाहिँ हामीले कटिङ गरेर चाहिँ ल्याइसकेका छौँ, यतातिर हामीले पुगाइसकेका छौँ। अनि त्यहाँदेखि उताबाट स्टार्ट गरेर यहाँ चाहिँ भान्जाहरू लास्ट बुटाले चाहिँ उहाँहरूले काट्दै हुनुहुन्छ। यस्तै नै रह्यो आज दिनभरि। बिहान चाहिँ हल्का हिउँ परेको हुनाले चाहिँ हामीहरूको चाहिँ लन्च पछाडि नै हामीले चाहिँ काम स्टार्ट गरेका थियौँ। आजको जे जस्तो दिनहरू थियो, कामहरू थियो, त्यो चाहिँ मैले यहाँहरूलाई एउटा भिडियोमा चाहिँ देखाउनेको कोसिस गरेको छु। भिडियो चाहिँ यहाँलाई के कस्तो लाग्यो, राम्रो लागेछ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजले चाहिँ यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। भेटौँला भोलि नयाँ भिडियोसँग। अहिले चाहिँ बिदा हुन्छु। नमस्ते।